ओके, तरबार लिएर आउनु भएको छ नि।
तरवार यो चाहिँ साङ्केतिक तरवार,
ओके, यसमा चाहिँ साङ्केतिक के को साङ्केतिक होला अलिकति
यो भनेको हाम्रो चाहिँ नेपाली पिता पुर्खाले होइन नेपाललाई चाहिँ स्वतन्त्र बनाउनका लागि अङ्ग्रेजहरूसँग चाहिँ यही तरवार र ढाल,
मूलमा छु।
राखेका छन् अहिले।
तपाईँ बोल्दै गर्दाखेरि अहिलेको यो गणतन्त्र नेताहरू आए पश्चात चाहिँ भ्रष्टाचार ज्यादा बढ्यो भन्ने कुराहरू छ नि त।
होइन, यसो हो, ठिकै हो, त्यो चाहिँ यसो हो, ठिकै नभनौँ। अब गणतन्त्र आएपछि भ्रष्टाचार बढेको होइन, पहिला लुकाएर चाहिँ नि खान्थे, टेबल मुनिबाट चाहिँ लुकाएर खान्थे भने अब अहिले खायो भने पनि हाकाहाकी देखाएर खाइदिन्छन्।
दरबारमा उहाँहरू सजेर आउनु भएको छ। देशलाई चाहिएको पनि गणतन्त्र अरे होइन। नमस्ते, कुन ठाउँबाट आउनुहुन्छ तपाईँहरू? ओखलढुङ्गाबाट हुनुहुन्छ। ओके, नमस्ते सर, नमस्ते। हजुर, गणतन्त्रवादी।
गणतन्त्रवादी एकदम।
ओके, तरबार लिएर आउनु भएको छ नि।
तरवार यो चाहिँ साङ्केतिक तरवार,
ओके, यसमा चाहिँ साङ्केतिक
नेपाली पिता पुर्खाले होइन नेपाललाई चाहिँ स्वतन्त्र बनाउनका लागि अङ्ग्रेजहरूसँग चाहिँ यही तरवार र ढालबाट लडेर विजय प्राप्त गरेको थियो।
यो चाहिँ ढाल।
यो ढाल हो, यो तरवार हो। त्यो साङ्केतिक चाहिँ को रूपमा चाहिँ हामीले आज यो सुदूरपश्चिमको एउटा संस्कृति पनि भनेर सुदूरपश्चिम सम्पर्क कमिटीको नेतृत्वमा यो तरवार र ढाल चाहिँ आएका छौँ हामी।
ओके, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म चाहिँ बझाङ हो।
बझाङबाट हुनुहुन्छ।
हो,
अनि यता पश्चिम क्षेत्रमा त एकदम राजावादी, राजा ल्याउने भन्ने कुराहरू छ नि।
कोही पनि छैन त्यहाँ, खालि भनाइ मात्र हो, बाहिर हल्ला खल्ला मात्र हो।
हजुर,
पश्चिममा अझ क्रान्तिकारी अझ गणतन्त्रवादीहरू अझ बढी चाहिँ हामी जनता, सम्पूर्ण जनताहरू त्यस्तो छ।
लोकतन्त्र किन आवश्यक छ?
लोकतन्त्र भनेको चाहिँ तपाईँको अहिले जुन हामी तपाईँ र मेरा बिचमा जुन हिसाबले हामी बोलिरहेको छौँ नि, जुन हिसाबले तपाईँले एउटा मिडियाकर्मीको रूपमा तपाईँ प्रस्तुत भइराख्नु भएको छ, लोकतन्त्रको उदाहरण त्यही हो।
हजुर,
यदि लोकतन्त्र छैन, निरङ्कुशता छ भने तपाईँ चाहेको पनि बोल्न सक्नुहुन्न, तपाईँ चाहेको पनि आफ्नो व्यवहारमा उतार्न सक्नुहुन्न। एउटा निरङ्कुश एउटा नेतृत्वको रूपमा, एकजना नेतृत्वको रूपमा चाहिँ तपाईँले बाध्यकारी रूपमा चाहिँ लाग्नुपर्ने हुन्छ।
आज विशाल यहाँ आमसभादेखि लिएर होइन एकदमै यहाँ तपाईँले जमी राख्नु भएको छ लोकतन्त्र होइन, अब त राजावादीमा आउनु भएको छ। मुठभेड भयो भने चाहिँ यसको जिम्मा कसले लिने?
मुठभेड हुँदैन। यो मैले तपाईँलाई हो, यो जस्तै तपाईँले के भन्छ, यो तरवार र ढाल बोकेका कारणले गर्दाखेरि मुठभेड हुनसक्छ भन्ने तपाईँले त्यो भन्नुभएको होला, तर त्यो हामी कुनै कसैसँग पनि मुठभेड गर्नका लागि होइन। हामी स्वतन्त्र रूपमा आज गणतन्त्र दिवस नेपालीहरूको चाहिँ तपाईँको चाहिँ सयौँ वर्ष अगाडिदेखिको त्यो त्याग र तपस्याबाट आएको गणतन्त्रलाई साङ्केतिक रूपमा आज हामी सेलिब्रेसन हो, यो चाहिँ एउटा हामी गणतन्त्र दिवस मात्र मनाइरहेका हौँ।
Okay, thank you very much तपाईँलाई।
धन्यवाद, धन्यवाद।
मलाई आश्चर्य लाग्यो जहाँ चाहिँ आदिवासीहरू पनि उहाँहरू लोकतन्त्रको लागि सेलिब्रेसन आज गणतन्त्रको दिनमा चाहिँ उहाँले यसरी मनाइरहनु भएको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ भूगोल नेटवर्क मार्फत। यदि तपाईँहरू गणतन्त्र मन पराउनुहुन्छ भने चाहिँ सेयर पनि गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। नमस्ते, कुन ठाउँबाट हुनुहुन्छ तपाईँहरू? कुन ठाउँबाट हुनुहुन्छ? काभ्रे हुनुहुन्छ। ओहो, ल काभ्रेबाट चाहिँ उहाँहरू हुनुहुँदैछ। एकदमै मनमोहक अहिले आजको लोकतन्त्रले चाहिँ अलिक उहाँहरूले सेलिब्रेसन गरिरहनु भएको देखिन्छ। र यहाँहरू देख्न सक्नुहुन्छ गणतन्त्र दिवस 2082 भव्य उहाँले मनाइरहनु भएको छ यहाँ। लोकतन्त्र किन चाहिन्छ सर? तपाईँले अलिकति एन्सर दिनुहोस्।
अब यस्तो हामी अब जनताले चाहेको चिज, अब मलाई चाहिन्छ भने सबले चाहेको चिज हो। सबले चाहेको चिजमा यो हाम्रो आजको दिनमा हामी रमाइलोको लागि आएको हो।
अनि लोकतन्त्र ल्याउँदाखेरि त एकदमै गाह्रो भयो, अहिले देश लुटिरहेको छ लोकतन्त्रले भन्ने कुराहरू भन्नुभएको छ नि लिडर्सहरू।
हजुर, अब यस्तो अब आफ्नो विचारको आफ्नो सोचको कुरो हो। हामीलाई त राम्रै लाग्छ, रमाइलो भएको छ, हामीले हाम्रो अधिकार प्राप्त भएको जस्तो लाग्छ। गाउँ टोलटोलमा हामी आफ्नो ठाउँ गाउँ टोल बनाउन हामी सक्षम भएका छौँ।
ओके, भविष्यमा कस्तो हुनेछ अलिकति खुलाउन मिल्छ?
अब भविष्य त भन्नाले अब भविष्य त कसैले भन्न सकिँदैन। अब यस्तै तौरमा जाने हो भने राम्रै हुन्छ जस्तो लाग्छ। पछि
10 वर्ष त बितिसक्यो नि छैन होइन?
लगभग 10 वर्ष बित्यो। अब हामी त अहिले पहाडी क्षेत्रबाट, तपाईँ पहाडी क्षेत्रबाट आएको मान्छे हो
10 वर्षको अन्तरालमा केही पनि प्रगति भएन भन्ने कुरा छ नि त, गुनासोहरू धेरै छ नि त यहाँ।
होइन। यस्तो कहाँ अब हामी अरूका त के भयो त्यो त आफ्नो जानेन, आफै बोल्छौँ होइन। तर हाम्रो ठाउँ पहाडी क्षेत्र भएको कारणले पहिला हामी गोरुटो बाटो 4 फिट बाटो हिँड्थ्यौँ, एउटा साइकल पनि जान्न पनि ठाउँ थियो। र अहिले 10 वर्षको अन्तराल त हामी एउटा गाडी लिएर हामी घर घरमा पुग्ने अवस्था पुगिसकेका छौँ। त्यही भएर हामी धेरै राम्रो सक्षम भएका छौँ।
देशमा यसरी आन्दोलन मात्रै गरिरहँदाखेरि देश बन्छ र तपाईँको विचारमा के छ?
होइन, यस्तो आन्दोलनहरूले यो हामी आन्दोलन, यसलाई हामी आन्दोलन भन्ने एउटा हामी खुसियाली मनाउन आएका हौँ। यसलाई आन्दोलनमा हामी भन्दैनौँ। अब आफ्नो सोच्ने तौरले छुट्टै होला, तर म चाहिँ यसलाई रमाइलो आजको यो गणतन्त्र पाएको चाहिँ हामी रमाइलो गर्नु भन्ने
यहाँ लडाइँ पनि हुनसक्छ नि त, राजावादी उताबाट आउनुभयो, मुठभेड भयो भने के गर्नुहुन्छ?
होइन। त्यस्तो लडाइँ गर्नेमा छैनौँ हामी, कतै हामी संयम भएर लाग्छौँ, हामी लडाइँ गर्न म छैनौँ।
ओके, तपाईँको शुभ नाम?
मेरो नाम मङ्गल नगरकोटी हो।
ओके, ल, thank you very much. नमस्ते बुवा, नमस्ते। गणतन्त्र दिवस मनाउनु आउनुभयो, तपाईँलाई किन गणतन्त्र दिवस मनाउनु पर्छ जस्तो लाग्छ?
हजुर, गणतन्त्र दिवस मनाउन अहिले यो जनताले स्वतन्त्र पाएको दिनलाई नै हामीले चाहिँ गणतन्त्र बनाउनको लागि भनेर आएको छौँ। हाम्रो पहिला राजसत्ता हुँदाखेरिमा हामीलाई धेरै नै गाह्रो थियो, बोल्न पाइँदैन थियो।
लाग्थ्यो भने अब अहिले हाम्रो गणतन्त्र आएपछि हाम्रो मौलिक हक अधिकारमा चाहिँ हामी बोल्ने मौका पाएछौँ, बोल्न पाएछौँ। हामीलाई छेकचुन हाम्रो कसैले पनि गर्न सकेका छैन, गर्न सक्दैन।
अनि लोकतन्त्रले केही प्रगति गरेन, राजा ल्याउनै पर्छ भन्ने कुराहरू छ नि त यहाँ।
होइन, लोकतन्त्रले नगरे होइन, पहिला बरु थिएन। अहिले तपाईँको बाटो घाटो, सुरुङ मार्ग, पुल पुलेसो र विकास निर्माणले धेरै फड्को मारेको छ। र स्कुली जस्तै हाम्रो चाहिँ विद्यार्थीहरू पढाउनको लागि पनि हाम्रो सरकारी स्कुलहरूमा अहिले बोर्डिङमा जस्तै पढाइहरू भइरहेका छन् अहिले।
तपाईँ बोल्दै गर्दाखेरि अहिलेको यो गणतन्त्र नेताहरू आए पश्चात चाहिँ भ्रष्टाचार ज्यादा बढ्यो भन्ने कुराहरू छ नि त।
होइन, यसो हो, ठिकै हो, त्यो चाहिँ यसो हो, ठिकै नभनौँ। अब गणतन्त्र आएपछि भ्रष्टाचार बढेको होइन। पहिला लुकाएर चाहिँ नि खान्थे, टेबल मुनिबाट चाहिँ लुकाएर खान्थे भने अब अहिले खायो भने पनि हाकाहाकी देखाएर खाइदिन्छन् है।
अहिले खुल्लम खुल्ला
खुलम खुला भएको हुनाले अब त्यो भएको मात्रै हो। पहिला हामीले टेबल मुनि चाहिँ दिएर दिनु पर्थ्यो क्या, यसरी देश नचल्नु चल्दैन।
यसरी देश चल्छ त?
तर सायद अब नेताहरू पनि केही सुध्रिनु पर्ने अवस्था आउँछ।
यसलाई सुध्रिनुको लागि के के गर्नुपर्छ?
अब सुध्रिनुको लागि अब भ्रष्टाचार चाहिँ मुक्त देश बनाउनु पर्यो, भ्रष्टाचारलाई चाहिँ रोकथाम गर्नु पर्यो, आफू पहिला सजिनु पर्यो, आफू सजिएपछि बल्ल चाहिँ अरू।
तपाईँका अहिले गणतन्त्रका नेताहरू लिडर्सहरूलाई के समाधान दिनुहुन्छ हुन्छ होला नि त? समाधान के दिनुहुन्छ?
अब गणतन्त्र आएपछि नेताहरूले भन्न त जथाभावी जे पनि बोल्न पाएछन्, छाडातन्त्र भनेर भन्छन् मान्छेले, तर छाडातन्त्र नभइकन आफ्नो यो बोल्न पाउने हक अधिकार यो मौलिक हकमा परेको छ। र शिक्षा, स्वास्थ्य, रोजगारले चाहिँ नि विशेष हिसाबले हेरोस् अहिले गणतन्त्र आएका नेताहरूले विशेष त्यसमा हेरिदियो भने हामी जनतालाई त्यही नै हुन्छ, हामीलाई चाहिँ राम्रो भने त्यही नै।
यहाँ देख्न सक्नुहुन्छ झाँक्रीहरू पनि आउनु भएको छ, उहाँहरू एकदमै जुन सजेर आउनु भएको छ। ओके, नमस्ते सर, नमस्ते। यो र्याली कहाँसम्म रहनेछ?
यो सुन्दा के अरे सुन्धारा हुँदै यहाँ शान्ति बाटिका अनि फेरि यहाँ आउँछ भिरकुट मण्डप।
हजुर, ओके, कुन ठाउँबाट स्टार्ट भएको थियो?
हजुर, हामी यहाँ भिरकुट मण्डपबाट स्टार्ट भएको, अब भद्रकाली हुँदै सुन्धारा अनि शान्ति बाटिका अनि फेरि भिरकुट मण्डप आइपुग्छ।
कुन ठाउँबाट स्टार्ट भएको थियो? हजुर,
Thank you, thank you.
okay, thank you very much, thank you. अगाडिदेखि नै लगभग यहाँ को हाराहारीमा आएर र्याली अथवा गणतन्त्र सेलिब्रेसन गरिरहनु भएको छ यहाँनिर। यस्तो दफा दफा कति हो कति तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। ब्यानर कति हो कति है, उहाँले यहाँ एकदम आफ्नो तरिकाले सेलिब्रेसन गरिरहनु भएको छ यहाँ। अब यहाँ ड्रेस पनि देख्न सक्नुहुन्छ, के को ड्रेस मलाई थाहा छैन, म सोध्नेछु यहाँनिर। अचम्म छ।
विभिन्न प्रकारका झाँकीहरू रहेका छन्। झाँकीको व्यवस्थापनमा लाग्नुहुने तमाम समुदायप्रति पनि हामी पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्न चाहन्छौँ। यहाँहरूप्रति धेरै धेरै धन्यवाद छ।
यता अगाडि पनि उत्तिकै थुप्रै जमातमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो अनकाउन्टेबल भयो यहाँनिर। अहिले लगभग 5 लाखभन्दा ज्यादा लोकतन्त्रवादीहरू चाहिँ यहाँ उपस्थित रहेर चाहिँ उहाँले सेलिब्रेसन गरिरहनु भएको छ। यहाँ शहीद गेटलाई चाहिँ एकदमै घुमाइरहनु भएको छ। शहीद गेट वरिपरि उहाँले चाहिँ घुमिरहनु भएको छ। म यहाँ सोध्नेछु उहाँहरूको लोकतन्त्रवादीहरू चाहिँ उहाँहरूको ड्रेस के को ड्रेस हो भनेर। नमस्ते बहिनीहरू, नमस्ते। कुन जातिको ड्रेस हो यो? गुरुङको हो। कुन ठाउँबाट हुनुहुन्छ? कुन ठाउँबाट हुनुहुन्छ?
कुन ठाउँबाट हुनुहुन्छ अरे?
कुन ठाउँबाट हुनुहुन्छ? Okay, thank you very much. है। यहाँ चाहिँ गणतन्त्र दिवस मनाउँदा मैले मनाइरहने गणतन्त्रवादीहरूले चाहिँ मैले यहाँ सोद्धाखेरि अधिकांश देशभरिका गणतन्त्रवादीहरू मैले भेटाएँ। यहाँ देख्न सक्नुहुन्छ प्रदर्शन। यहाँनिर लगभग 5 लाखभन्दा ज्यादा बाइकको र्याली रहेको छ। फेरि यो अन्तमा बाइकको गणतन्त्रवादीहरूको बाइकको र्याली आफै होसियार हुनुपर्ने अवस्था आउन सक्छ। यहाँ त्यो स्पिडले उहाँहरू आफ्नो ज्यानलाई जोखिममा राखेर उहाँहरू कुदिरही उडाइराख्नु भएको छ यहाँनिर। यो त खासै राम्रो त होइन, तैपनि अब सडकमा विभिन्न किसिमका व्यक्तित्वहरू हिँड्छ है, त्यसले गर्दाखेरि आफूमा डिपेन्ड हुने कुरा हो यो कुरा। आज गणतन्त्र दिवस उहाँहरूले यसरी सेलिब्रेसन गरिराख्नु भएको छ। यस्तो थुप्रै दफाहरू चाहिँ यो अहिले र्याली परिक्रमा भइरहेको छ, जुन टुँडिखेल परिक्रमा हो खासमा। गणतन्त्र दिवसमा उहाँहरू आफ्नै तालमा सेलिब्रेसन गरेर चाहिँ रमाइरहनु भएको छ यहाँनिर। म एउटै तपाईँहरूले एउटै जस्तो लाग्छ होला यो दृश्य, तर यो डिफ्रेन्ट डिफ्रेन्ट दृश्य हो। दफा दफा नेपालभरि विभिन्न जात जातिहरू तथा विभिन्न ठाउँबाट चाहिँ उहाँहरू उपस्थित रहेर चाहिँ यहाँ गणतन्त्र दिवस मनाइरहनु भएको छ। तपाईँहरू यहाँ आफै छुट्याउन सक्नुहुन्छ झन्डा हेरेर पनि झन्डाले पनि केही बताउने छ। यहाँनिर चाहिँ एउटै पार्टी मात्र छैन भनेर यहाँ।